15औं शताब्दीमा युरोपमा जोन गुटेनबर्गले मुद्रण प्रविधिको विकास गरेको 5 शताब्दीपछि विश्वमा टेलिभिजन प्रसारणको इतिहास सुरु भयो। टेलिभिजन आविष्कारको इतिहास खोज्दै जाँदा सन् 1884मा निप्को नामका एकजना जर्मन नागरिकले तारबाट तस्बिर प्रसारण गर्ने एउटा स्क्यानिङ डेस्क तयार गरेको पाइन्छ। सन् 1895मा इटलीका मार्कोनीले तारबिना ध्वनि वा आवाज सम्प्रेषण गर्ने प्रविधिको विकास गरेको करिब 30 वर्षपछि मात्र चित्र पनि वायु तरङ्गबाट प्रसारण गर्न सकिने प्रविधिको आविष्कार भयो। सुरुमा टेलिभिजनबाट श्याम श्वेत ब्ल्याक एन्ड व्हाइट तस्बिर देखाइन्थ्यो। मानिसहरूले टेलिभिजन त हेर्थे, तर त्यसको रङ र आकृति भने राम्रोसँग ठम्याउन सकिँदैन्थ्यो। युरोप तथा अमेरिकामा टेलिभिजन प्रसारण भएको करिब 45 वर्षपछि मात्र नेपालमा यसले पाइला टेक्यो। 14 पुस 2041मा नेपाल टेलिभिजनको नियमित प्रसारण सुरु भएको हो। प्रविधि कहिल्यै पनि स्थिर रहँदैन। आजको युगमा प्रविधिसँग खेल्न र प्रविधिसँग अपडेट हुन सक्ने मानिस मात्र सफलताको स्वाद चाख्न पाउँछ। अन्यथा परिवर्तित प्रविधिलाई आत्मसात गर्न नसक्दा विगतका कर्म इतिहासका पानामा सीमित हुन पुग्छन्। टेलिभिजन सिग्नलको क्षेत्रमा 2 दशक अघि प्रचलनमा रहेको 12 फिटका डिस एन्टेनादेखि अहिलेका HD क्वालिटीसम्मका साना आकारका छातासम्म आइपुग्दा पनि आफूलाई निरन्तर यस क्षेत्रमा समर्पित गर्ने व्यक्ति हुन् सुरेश कुमार वर्मा। भारतको राजस्थान स्थित जयपुरमा सन् 1968मा जन्मिएका सुरेश कुमार वर्मा परिवर्तित प्रविधिलाई आत्मसात गर्दै अहिलेको अत्याधुनिक र उच्च गुणस्तरको प्रविधिबाट सेवा दिन सफल भइरहेका छन्। भारतमै इलेक्ट्रिसियन सम्बन्धी अध्ययन गरेका वर्मा 2042 सालमा आफ्ना बुबा आमासँग नेपाल छिरेका थिए, जतिबेला नेपालमा भर्खर टेलिभिजन हेर्ने युगको सुरुवात भएको थियो। इलेक्ट्रिसियन अध्ययन गरेको हुनाले वर्माले पनि इलेक्ट्रोनिक्सको व्यापार सुरु गरे। राजधानी काठमाडौँको मुटु मानिने न्युरोडमा इलेक्ट्रोनिक्स पसल गरेका उनको ग्राहकसँग निकटता बढ्दै गयो। एकातिर टेलिभिजन हेर्ने परिपाटी बढ्दै गएको र त्यही समयमा नेपाल टेलिभिजन सुरु हुनु, जसले गर्दा मानिसहरू उनको पसलमा टेलिभिजन किन्न र सिग्नल जडान गर्न आउन थाले। सोही समयमा उनले डिस एन्टेना जडान गर्न सुरु गरे। टेलिभिजन हेर्ने संस्कार बढ्दै जाँदा उनको दैनिकी पनि घर घरमा गएर ठूला ठूला आकारका डिस एन्टेना जडान गर्ने हुन थाल्यो।
काठमाडौँमा आउँदाखेरि जब 2042 सालमा काठमाडौँमा भर्खर भर्खर आएको थियो, नेपाल टेलिभिजन पनि त्यही बेलामा खुलेको थियो। म टिभीमा पसलहरूमा रिपेयरिङ गरेर त्यसपछि रिपेयरिङ गर्दा गर्दा टिभीहरू सेलिङ पनि गर्न थालेँ। सेलिङ गर्दा गर्दै अब कस्टमरहरूसँग लिङ्क बढी भयो। लिङ्क बढी भएपछि पहिला नेपाल एउटा मात्रै आउँथ्यो। एउटा आउँदाखेरि मान्छेले दूरदर्शन त झन्डै एउटा एन्टिनाबाट आउँथ्यो। त्यसपछि सी ब्यान्ड आयो। सी ब्यान्डपछि 12 फिटको छाता मैले सुरुदेखि काम गरेर आयो। त्यसपछि मैले काम गर्दै गर्दै त्यसपछि 12 फिटबाट इम्प्रुभ भएर 8 फिटमा आयो। त्यसमा पनि हामी सोचेर बस्थ्यो कि सानो छाता आयो भने कति यो 8 फिटको छाता भनेको पहिला गर ढलान गर, ढलान गरेपछि त्यसलाई फिक्स गर, एउटा आँधीहुरी आयो कि हल्लिन्थ्यो अनि फोनको लाइन लाग्थ्यो। फोन गरेर त्यसको कम्प्लेन हेर्दा हेर्दा राति 1 बजीसम्म पनि गरेको छ।
समयक्रमसँगै पछि 8 फिटका छाता आउन थाले। मानिसहरू डिस एन्टेनाबाट टेलिभिजन हेर्दा सन्तुष्ट भने हुन सकिरहेका थिएनन्। एकातिर 4-5वटा मात्र सीमित च्यानल आउने, अर्कोतिर ठूलो हावाहुरी आए डिस नै उडाएर लगिदिने। अनेक समस्या बीच टेलिभिजन हेरिरहेको अवस्थामा नेपालमा केवल तारबाट टेलिभिजन हेर्न सकिने अवस्था आयो। सहर बजारमा त मानिसहरूले केबलबाट टेलिभिजन हेर्न थाले, तर ग्रामीण भेग भने टेलिभिजनको पहुँचबाट निकै नै टाढा थियो। केबल तारको विस्तारसँगै मानिसहरूमा टेलिभिजन हेर्ने सोख पनि बढ्दै गयो। सुरुमा एउटा गाउँमा एकाध घरमा हुने टेलिभिजन सेट घर घरमा भित्रन थाले। मानिसहरू श्याम श्वेत र साना आकारका टेलिभिजन त्यागेर रङ्गीन र ठूला आकारका एलइडी टेलिभिजन सेट किन्न थाले। महँगा र ठूला आकारका सेट किने पनि टेलिभिजनमा आउने सिग्नल भने गुणस्तरीय थिएन। यही क्रममा नेपालमा पनि डाइरेक्ट टु होम प्रविधिबाट टेलिभिजन हेर्न सकिने प्रविधि भित्रियो। सुरेश कुमार बर्मा डिश होममा सुरुदेखि नै आबद्ध छन्। भारत गएका बेला साथीभाइसँग घुम्ने क्रममा लिफ्ट दुर्घटनामा परेर आराम गरिरहेको समयमा उनले पत्रिकामा एउटा विज्ञापन देखे, जुन विज्ञापन डिश होमको थियो।
त्यो बेलामा मैले आएर कमसेकम 8 महिना सुतेको। सुतेर आउँदाखेरि अरू अरू कामहरू रिपेयरिङहरू अरू मैले बन्द गरिसकेको थिएँ। त्यो बेलामा आएर मैले फर्स्ट टाइम घरबाट आएर आजदेखि त केही न केही अलिकति काम गरौँ भनेर होइन, आएर पेपर हेरेँ, पेपरमा एड देखेँ। एड देखेपछि किनभने आफ्नो लाइनको चिज पनि भयो। त्यो चिज हुँदाखेरि मैले के सोचेँ भने आफ्नो पहिलादेखि काम गरेको बरु त्यसलाई नै कन्टिन्युटी गरौँ। त्यो गरेपछि मैले तुरुन्तै डिसहोममा फोन गरेर त्यो पुरा काठमाडौँको लागि मैले कुरा गरेको थिएँ। मैले के सोचेँ भने अब एउटा चिज हो सुरुदेखि गरेको 12 फिटको छाता त फिट गर्यो, यो त 2 फिटको हो, के ठुलो चिज भएर त्यसमा सबै चिज अब जानेको पनि भयो। इलेक्ट्रोनिक काम गरेपछि सिक्नु पनि परेन।
आफू पनि प्राविधिक क्षेत्रकै मान्छे भएकाले उनी डिश होममा आबद्ध हुने लक्ष्य राखे। सुरुदेखि नै मिहिनेत गर्नुपर्छ भन्ने उद्देश्यले उनले डिश होम बजारमा नआउँदै 3-4 जना प्राविधिक तयार पारेका थिए। 2072 सालको विनाशकारी भूकम्प, त्यही भूकम्पको समयमा बर्मा बिरामी अवस्थामा लडिरहेका थिए। उनी बिरामी भए पनि उनका प्राविधिकहरूले घर घरमा पुगेर डिश होम जडान गर्दै आइरहेका थिए। भूकम्पमा परी उनका प्राविधिक गम्भीर घाइते भए। तार जडान गरिरहेका बेला उक्त तार बिजुलीको नाङ्गो तारमा छोइन पुग्दा उनका प्राविधिक घाइते भएका थिए। आफू बिरामी परेको अवस्थामा पनि आफ्ना प्राविधिकको उपचार गरी अहिले सामान्य अवस्थामा फर्काएका छन्।
सबैलाई थाहा छ त्यो एउटा चाहिँ भूकम्प आउने बेलामा, त्यो बेलामा चाहिँ हाम्रो एकजना टेक्निसियनहरू गङ्गा भन्ने थियो होइन, गङ्गा श्रेष्ठ। त्यो चाहिँ ऊ त्यो फर्स्ट भूकम्प आउँदाखेरि त्यति आइडिया पनि थिएन होइन। त्यो बेलामा यहीँ न्यु रोडमै थियो म अफिसमा, त्यो बेलामा रोडमै थियो, ऊ फिटिङमा गइरहेको थियो। फिटिङमा जाँदाखेरि उसले त्यही बेलामा तार फाल्दाखेरि हाई टेन्सनमा परेर उसको पुरा जिउ जलेको थियो। पुरा जिउ जलेर उसको टेक्निसियनलाई चाहिँ घरकै मान्छेले उसैको जसको घरमा गएको थियो उसैले गएर ओम नर्सिङ होममा एडमिट गरेको थियो। त्यसपछि मैले केसीजीलाई हेड अफिसमा पनि इन्फर्म गरेर त्यहाँबाट मान्छे पठाएको थियो। त्यो बेलामा चाहिँ म चाहिँ घरमा बिरामी थिएँ, उठ्न सकेन त्यो बेलामा चाहिँ। तर मैले उसलाई जे गर्नुपर्ने त्यो चाहिँ गरेको। अनि त्यो बेलामा अलिकति हेल्प चाहिँ ऊ हेड अफिसबाट पनि भएको।
डिश होम बजारमा आएपछि उनी निरन्तर घर घरमा डिश होम पुर्याइरहेका छन्। लामो समयदेखि डिश होममा रहेर काम गरेका उनले सुख दुःखका धेरै पल बिताएका छन्।
भूकम्पको अगाडि नै एक महिना अगाडि नै बिरामी भएको थियो। कहिले ज्वरो आउने कहिले के हुने गर्दा गर्दा मलाई कमसेकम 2 वर्षै सुतेको। त्यो बेलामा चाहिँ काम सबै ऊ पनि एक्सिडेन्ट भयो, अरू भयो। फेरि पनि मैले 2 वर्ष 18 महिना जति सुतेर उठेर आएर फेरि काम सुरु गरेँ। सुरु गर्ने बित्तिकै आएर घरबाट त्यही दिन के मुड चल्यो थाहा छैन, बिहान उठेपछि आजदेखि म काम गर्छु। कसरी गर्छ घरकाले 18 महिनासम्म गरेन, अहिले के गर्छ होइन। त्यो बेलामा आएर फेरि अफिसमा आएर बस्यो। अफिसमा आएर बस्ने बित्तिकै मैले सिधा हेड अफिस फोन गरेँ। हेड अफिसमा फोन गरेँ, मेरो कमिसन समिसन जे हुन्छ त्यो अलिक हेल्प गर्नु पऱ्यो सबैले मिलेर होइन। भाइले अरू साथीहरूले सबैले हेल्प गरे। अब 2 वर्षको खर्च भनेको त 2 वर्ष बसेर खाने सजिलो त होइन, तर यस्तो हुन्छ, रिलेसन राम्रो राख्यो भने त्यो 2 वर्ष पनि के पनि होइन, सकिन्छ। डिशहोमले सपोर्ट गरेको थियो, साथीहरूले पनि सपोर्ट गरेको थियो, नत्र त यति छिटो कहाँ माथि आउने चान्सै हुँदैन।
पछिल्लो समय डिशहोमबाट प्रसारण हुने विभिन्न च्यानलका कारण पनि ग्राहक खुसी भएको बर्माको अनुभव छ। डिशहोमबाट प्रसारण हुने रमाइलो, एक्सन स्पोर्ट्स, गुन्जन टिभी जस्ता च्यानलले मनोरञ्जन दिइरहेकाले पनि ग्राहकहरू डिशहोमप्रति धेरै आकर्षित भएको उनको बुझाइ छ। डिशहोममा लागेपछि बर्माको जीवनस्तर त फेरिएको छ नै, साथीभाइ र समाजमा एउटा स्थापित व्यक्तित्व बनाइदिएको छ। अति नै मिलनसार बर्मा साथीभाइसँग पनि निकै सौहार्दपूर्ण व्यवहार राख्दै आएका छन्।
आगामी 20 वर्षदेखि नै हाम्रो राम्रो चिनजान छ। यो इलेक्ट्रोनिक्स लाइनमा, इलेक्ट्रोनिक्स फिल्डमा हामी राम्रो सहयोग गर्नुहुन्छ। अहिले डिशहोम, जसले डिशहोमको उहाँ डिलर हुनुभयो, राम्रो प्रगति गर्दै गइराख्नु भएछ। अरू यस्तो सामाजिक कार्यमा पनि उहाँको योगदान राम्रो छ।
समाजमा केही पर्दा होस् या केही नौलो काम गर्नु पर्दा उनको अग्रसरता निकै बढी हुने गरेको छ। आपसमा सहयोग गर्ने मात्र होइन, रक्तदान, श्रमदान जस्ता विभिन्न सामाजिक काममा पनि उनको उपस्थिति बलियो छ।
मान्छे हेल्पफुल छ हैन। अब मलाई त मेरो घरमा चाहिँ सिद्धियो भने पनि मैले राति फोन गरेँ भने मेरो त लाइन कहिले पनि काटिएको छैन, त्यो फ्याक्ट हो हैन। फोन गर्दै पुग्छ। अब हामी सँगै छौँ। अब मेरो यहाँबाट चाहिँ दुई घर उतापट्टि डिशहोम छ हैन। के अरे सामाजिक काममा पनि एकदम राम्रो छ उहाँको है। अब ब्लड डोनेसनदेखि लिएर अब राम्रो चाहिँ कामहरू गरेकै हो है। यस्तो चाहिँ नि परोपकारी भावना भएकै मान्छे हो है। सबै राम्रो, जस राम्रै छ।
अब त्यही वल्लो पल्लो सहयोग चाहियो भने सहयोग गरिदिनुहुन्छ। हुलमेल पनि राम्रै छ। अब अर्का के एकअर्कालाई केही सहयोग चाहियो भने अगाडि बढेर सहयोग गर्नुहुन्छ। कसैलाई केही पऱ्यो यस्तो गरौँ भन्दाखेरि अगाडि बढ्नुहुन्छ। त्यही हो। अरू त बोलीचालीमा यतो यो हाम्रो अब सबैलाई राम्रो व्यवहार गर्नुहुन्छ।
अब उहाँलाई चिनेको त कम्तीमा 20-22 वर्ष भइसक्यो। हामी सानसानै थियौँ, एक हिसाबले भर्खर भर्खर काठमाडौँमा इलेक्ट्रोनिक्सको काम सुरु भएको थियो। त्यसमा चाहिँ टिभी भन्ने कुरा धेरै ठुलो कुरा थियो। अनि त्यसमा एन्टिना आयो, अनि एन्टिनाबाट डिस एन्टिना आयो, हुँदा हुँदा अहिले डिएचएससम्म आइसक्यो होइन। अब सुरेशजीलाई मैले भन्नुपर्दा उहाँ एउटा असल व्यक्ति हुनुहुन्छ होइन, एकदम मेहनती। एक टाइम उहाँ त बिरामी पनि हुनुभयो, तैपनि आत्तिनु भएन। उहाँले आफूलाई हौसला गरेर आफ्नो कामलाई फेरि निरन्तर दिनुभयो। उहाँको पहिलादेखि नै एकदम साथीभाइ भने चाहिँ उहाँलाई एकदम इम्पोर्टेन्ट लाग्ने। उहाँले कसैलाई पनि अहिलेसम्म मैले नेग्लेक्ट गरेको देखेको छुइनँ। इभन हामी 20-22 वर्ष भइसक्यो, हामीले केही भिन्नता पाउनु पर्ने हो, तर आजसम्म जुन थियो त्यही हुनुहुन्छ उहाँ।
बर्मा ग्राहकलाई सेवा दिने कुरामा कुनै कसर बाँकी राख्दैन। दिन रात नभनी मिहिनेत गरेका बर्माको ग्राहकलाई दिने सेवा नै छिटो र छरितो छ। उनको सबैभन्दा राम्रो पक्ष भनेकै जुनसुकै समयमा छिटो भन्दा छिटो ग्राहकलाई सेवा दिनु हो।
अब पहिलाको हेरी त अब अहिले धेरै राम्रो छ होइन, किनभने तपाईँको अहिले हाम्रो बजार अब प्रवर्धन पनि धेरै राम्रोहरू भइरहेको छ। सुरेश वर्माजी हुनुहुन्छ उहाँ चाहिँ होइन, बालाजी इलेक्ट्रोनिक के छ भने तपाईँको उहाँको अब ग्राहकलाई चाहिँ एकदम सर्टिफाइड गर्नुहुन्छ क्या उहाँले, सर्भिस पनि धेरै राम्रो दिनुभएको छ। अब उहाँहरूले पनि अब सेल्स अफ पोइन्टहरू बनाएर आफू अलिकति खटेर आफ्नै अब प्राविधिकहरू राखेर तपाईँको त्यो अनुसारले उहाँहरूले ठुलो योगदान दिनुभएको छ।
सब डिलर भनेका कम्पनीका फ्रन्ट डेस्क हुन्। ग्राहकसँग प्रत्यक्ष जोडिने र सम्पर्क हुने भएकाले ग्राहकको सन्तुष्टि र कम्पनीको हरेक सफलतामा उनीहरूको योगदान निकै ठूलो रहने गरेको छ। कम्पनी अहिलेको अवस्थामा आउनु भनेको बर्मा र उनी जस्तै सब डिलरको भूमिकाले हो। त्यसैले कम्पनीले पनि सब डिलरहरूलाई उच्च प्राथमिकता दिँदै आएको छ।
हामी कुनै पनि कस्टमरसित हामी ठोकिन्नौँ क्या। हाम्रो एउटा लेयर हुन्छ हजुरको कम्पनी, डिलर, सब डिलर अनि कस्टमर। भनेपछि एउटा सब डिलरको रोल भनेको तलको कस्टमरले जुन टिभी हेर्ने कस्टमर हुन्छ, जसले म टिभी हेर्छु, म राम्रो हेर्छु भन्ने कस्टमरको सबैभन्दा पहिलो कम्पनी भनेर चिन्ने भनेको सब डिलरलाई चिनिन्छ क्या। भनेको सब डिलरको बोली भनेको कस्टमरले यो चाहिँ डिशहोमले भने है भनेर बुझ्नुहुन्छ क्या। त्यही भएर उहाँहरूको भूमिका चाहिँ एउटा डिस मिडियामा सबैभन्दा इभन हामीभन्दा पनि ठुलो रोल उहाँहरूको रहन्छ क्या। त्यसरी देखिन्छ समग्रमा हेर्दा।
सुरुमा बढी आयस्रोत हुनेले विदेशी डिस हेर्ने राजधानीमा अहिले विदेशी डिस हेर्नेको संख्या शून्य छ। यसमा बर्माको भूमिका ठूलो छ। आलिशान महलदेखि तारे होटेलसम्म डिशहोम पुर्याएर उत्कृष्ट सेवा दिँदै आएका छन्।
सुरेशजी हाम्रो बालाजी इलेक्ट्रोनिक्सबाट हाम्रो डिशहोममा सुरुदेखि नै आबद्ध हुनुहुन्छ। उहाँको मेहनत, लगाव र उहाँको काम गराइले हामीलाई चाहिँ उहाँलाई चाहिँ यो डिशहोम ताराको लागि चाहिँ योग्य ठानेर हामीले यो प्रदान गरेका छौँ। उहाँ कस्तो खाले स्वभावको मान्छे हुनुहुन्छ भने मानौ कुनै काम आइपऱ्यो भने त्यसलाई चाहिँ जसरी नै भयो भने उहाँले सर्ट आउट गर्नुहुन्छ, त्यसलाई सिध्याउनुहुन्छ। कुनै पनि काम अहिलेसम्म उहाँको त्यस्तो पेन्डिङ भएको त्यस्तो हामीले गुनासो सुनेका छैनौँ। र जति नै उहाँले कस्टमर ग्राहकहरू बनाउनु भएको छ, नयाँ ग्राहक बनाउनेदेखि लिएर ग्राहकको त्यस पछाडिको सेवा सुविधाहरूको उहाँ चाहिँ एकदम उत्कृष्ट रहँदै आएको छ। र आजको दिनसम्म उहाँकोबाट चाहिँ त्यस्तो केही गुनासाहरू चाहिँ हामीले सुन्न पाएका छैनौँ। त्यही भएर उहाँको यो काम गराइलाई चाहिँ एकदम लगनशीलतालाई चाहिँ हामीले कदर स्वरूप चाहिँ यसको लागि चाहिँ योग्य ठानेर उहाँलाई चाहिँ हामीले यो सम्मान गरेका छौँ।
कम्पनीप्रतिको लगाव र डिशहोमको बजार विस्तार तथा ग्राहक सेवामा पुर्याएको अमूल्य योगदानको कदर गर्दै डिस मिडिया नेटवर्कले उनलाई डिशहोम ताराका रूपमा सम्मान गरेको छ।